हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। अनि नयाँ सालको पनि धेरै धेरै शुभकामना होइन। अब अस्ति 1 गते चाहिँ के गर्यौँ हामीले होइन, अब त्यहाँ ढोकुटीहरू थियो, के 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 थियो भन्दाखेरि हामी चाहिँ त्यति भेला भएर बस्यौँ कि। अनि मोबाइल फेरि नानीहरू घरमा आएको छ नि त, अनि मोबाइल फेरि मैले पाएको थिएन। अनि त्यही भएर मैले अस्ति नयाँ सालको दिन शुभकामना दिन पाएन, त्यसको लागि क्षमा चाहन्छु होइन। अनि आज 3 गते चाहिँ म नयाँ सालको धेरै धेरै शुभकामना दिन चाहन्छु र सधैँ यसरी नै माया गरिदिनु होला। अघिल्लो वर्षमा जस्तै यो वर्ष पनि मलाई माया गरिदिनु होला। अनि आज चाहिँ म घरमै छु। अनि आज पनि मैले वनमा आजदेखि वन फुकाएको छ नि त, दाउरा हिउँदभरि घाँस काट्यौँ। अनि आजदेखि दाउरा फुकाएको कि बल्ल काम भ्याइयो नि त, मकै छरन छारन काम सकेपछि। अनि आज चाहिँ हामीले बल्ल मकै के अरे मकै छरिसकेपछि बल्ल वन फुकाएको छौँ साथीहरू, दाउराको वन। अनि दाउराको वन नफुकुनसम्म पनि यो दाउराहरू यत्तिकै थियो कि साथीहरू, सारेकै थिएन कि। अब यो चाहिँ हामीले भित्र सारेपछि त नि अनि बर्खा बाल्ने हो नि त साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ म दाउरा सार्न गइरहेको छु होइन। अनि यो पोहोर दाउरा काटेको भ्लग तपाईँहरूले देखिसक्नु भएको छ, तर आज चाहिँ हामी सबै जम्मा भएर गएको थियौँ नि त। अनि त्यो चाहिँ मैले आज बनाउन सकेन कि, किनभने चाहिँ सानो नानी आएको छ नि त घरमा, अनि सानो नानीले मोबाइलै दिँदैन कि साथीहरू। अनि त्यही भएर त्यस कारणले आज चाहिँ मैले भ्लग सुट गर्न सकेन, त्यसको लागि क्षमा चाहन्छु त्यसको लागि पनि होइन। अब सबै साथीभाइहरू जम्मा भएको थियौँ नि त, सबैलाई देख्न पाइन्छ, भेट्न पाइन्छ नि त। अब भोलिदेखि त एक्लै एक्लै गइन्छ साथीहरू। अनि त्यही भएर आज चाहिँ मैले दाउरा सार्न गइरहेको छु साथीहरू। बल्ल भर्खरै सुरु गरेको छु। अब यत्रो दाउरा छ, कति बेला सार्ने हो। अनि फेरि अघि ल्याएको दाउरा फेरि त्यो हो कि साथीहरू, काँचो दाउरा हो नि त। अहिले यो पोहोर हाम्रो सुकेको दाउरा काटेको भनेपछि अहिले चाहिँ हामीले घाँस काटेको काँचो दाउरा फुकाएको छ यहाँ नजिकै वनमा साथीहरू। भोलिदेखि चाहिँ बिहानै गइन्छ होला। अनि भोलि बिहानै गएको भ्लग पनि मैले यसैमा ल्याउन सक्छु साथीहरू। आजको र भोलिको गरेर एकै ठाउँ आउँछ होला। ल साथीहरू, यही हो। काफलको दाउरा, गुराँसको दाउरा साथीहरू, एक लाइन भाँचिसकेँ मैले। त्यो चाहिँ तलको चाहिँ पुरानो दाउरा हो, त्यहाँ माथिको चाहिँ नयाँ दाउरा पालेँ। अनि यहाँ यति बनाएको छु। अब यो सर्लक्क यहाँ भाँच्न पर्यो। अनि यहाँ यत्रो छ, यहाँ यत्रो छ, यहाँ यो राख्ने दाउरा बनाउन लगाएको। अनि यस्तो छ क्या यहाँ फेरि काफलको दाउरा होइन, गुराँसको दाउरा। अब ठिक्कको भएछ, मजाले भोङ्सी परेको छ। बर्खा चाहिँ आनन्दले बालिन्छ साथीहरू। अनि यो फेरि काफलको दाउरा भन्छ कि साथीहरू यसलाई, काफलको दाउरा। आमामामा, काफलको दाउरा भनेपछि सुन बराबर मान्छ नि हौ हाम्रो गाउँमा। फेरि काफलको दाउरालाई फेरि सुनसरी मान्छ, तर मैले त धेरै काट्न सक्दैन आजभोलि त, म त ठिक्क काट्छु। तर मुढाहरू पनि छ त्यहाँ। आमामामा, दाउरा कुहेर राखेको छ, दाउरा कहिले बाल्ने हो भन्छन्। के गर्नु, लोभ लाग्छ वन फुकायो भने होइन। अनि गर्दाखेरि यही हो काफलको दाउरा, यस्तो गरेर राखेर मिलाएर बाँच्न पऱ्यो नि त होइन। यस्तो गरेर, यस्तो गरेर दाउरा राख्नु पऱ्यो नि त साथीहरू। यस्तो गरेर यसलाई फेरि यतातिर राख्न पर्ला, यता मिलेन। अनि यही हो, अब काम पनि हिउँदैमा सारिन्थ्यो नि त यो दाउरा त, अनि हिउँदैमा सार्ने दाउरा हो होइन। त्यसकारण हिउँदमा दाउरा फुकाइएन नि त। दाउरा नफुकाएपछि यो फेरि ह्वाङ्ग हुन्छ भनेर के भन्नाले यहाँ अब स्तम्भ भयो भने त किराहरू पनि आउँदैन नि त। त्यही भनेर हिउँदमै पुस माघमा हो नि त खास दाउरा खोज्ने त। अब अहिले त वैशाख लागेर खोजियो। अब गर्दाखेरि अब त्यहाँ त्यत्तिकै रित्तै राख्न भन्दा भनेर नसारेको नि त। अनि जहिले वन फुकाउँछौँ अनि त्यति बेलामा चाहिँ बल्ल त्यहाँ लिएर राख्न पनि भर्न पनि सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ हिउँदमा दाउरा सारेको थिएन साथीहरू। अनि बल्ल सार्दैछु कि यस्तो दाउराहरू, त्यो मुराहरू मैले के गरेर बोकेँ होला जस्तो लाग्छ आजभोलि त। यति डर लाग्नु त्यो मुराहरू देख्दाखेरि पनि, के गरेर बोक्यो होला, के गरेर काट्यो होला जस्तो पो लाग्छ हौ आजकल त। मसिना झिङ्गा बोकेर हिँड्छु म त आजभोलि त। अनि यो साथीहरू, दाउरा कति दाउरा कुहिएको पनि छ। ल साथीहरू, ठ्याक्कै भन्नु पर्यो बिहानको 6:20 भयो होइन, 6:20 भयो। अनि यो चाहिँ हिजोको अर्को पार्ट हो भने चाहिँ यो अर्को पार्ट आइहाल्यो साथीहरू। अनि म चाहिँ जङ्गलतिर हिँडिसकेँ। म चाहिँ यहाँ ठुलो अल्को चिलाउने भन्नेमा आइपुगेको छु साथीहरू। अनि एकदमै शीतल, एकदमै आनन्द छ के अरे होइन। अब ल सबैलाई मिठो मिठो सम्झना होइन।
अनि गुड मर्निङ। सुरुवात पनि नगर्दै म त अरू थोक पो भनिसकेको। अनि ल साथीहरू, अब यो गर्मी महिनामा त बिहान बिहान हिँड्नमा एकदमै मजा हुन्छ कि होइन साथीहरू। अब घाम लाग्यो भने चाहिँ पटक्क हिँड्न सकिन्न। अनि एकदमै चाँडचाँडै हिँड्यो भने आफ्नो काम नि भ्याइने, शीतलैमा घर पुगिने। अनि त्यसकारण म चाहिँ जङ्गलतिर आइसकेँ साथीहरू। भैँसी सैँसी दुहेर बाख्रा साख्रा निकालिसकेँ, सबै घरको काम भ्याएर चाहिँ म चाहिँ जङ्गलतिर लागिसकेँ साथीहरू। जङ्गलमा चाहिँ वन फुकाएको छ कि दाउरा फुकाएको छ नि त। अब हिउँदैमा हो कि फुकाउने त दाउरा त। अनि अहिले चाहिँ अब घाँस काट्न ठिकै भयो नि त। पहिला पहिला पो गाउँभरि मान्छे थिए, सबैले डिङ्गा बाछा पाल्थे होइन। अनि वन फुकायो भने पनि 10-15 दिनभन्दा बढी हुँदैन थियो। अब अहिले त मान्छे नि छैनन्, अब डिङ्गा बाछा पाल्न नि छारे गर्दाखेरि घाँस चाहिँ पुरै टोटल्ली 2.5 महिना 3 महिना भनौँ न, 3 महिना घाँस काट्थ्यो कि। अब एक महिना दाउरा फुकाउने, एक महिना पसुला फुकाउने, एक महिना घाँस फुकाउने हो नि त खासमा। अनि हिउँदोमा हो नि त दाउराको व्यवस्था गर्ने त। अब के गर्नु साथीहरू, गाउँमा बसिसकेपछि सबै थोक चाहियो के अरे होइन। अनि दाउरा पनि चाहियो के अरे। अनि अब अहिले त दाउरा फुकाउन पाइएको थिएन। अनि वनको समितिलाई चाहिँ ल ल ल ल ए खडिर परेको बेलामा वन चाहिँ फुकाइदिइहाल, नत्र त बर्खा के बाल्नेहरू साथी हो भन्ने अस्ति हल्ला गरेको थियौँ क्या। अनि 1 गते बस्दा अनि यो वन फुकाइदिएको थियो। अनि हिजो वन फुकाउनु सबै जम्मा भएकोहरू रमाइलो भएको अनि त भिडियो बनाउन पाएन कि, अब किनभने घरमा छुट्टी भएर बच्चाहरू आएछन् नि त। मोबाइल चाहिँ बच्चाहरूलाई चाहियो। ए भएर त आज चाहिँ मैले बच्चा सुतेको बेलामा ताप कसेर लिएर आएको नि त। अनि त्यस कारण अब म चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ अल्गो चिलाउनेको खुर्या भन्ने ठाउँमा आएको छु के अरे। अनि कुन चाहिँ गइसकेको छ त्यहाँ छ्यास छ्यास गराइसकेको छ साथीहरू। यस्तै हो कि यहाँ त 4 बजीदेखि मान्छे उठ्छन्, फोटो उज्यालो हुँदा त मान्छे त वनमा हो। अनि यस्तो हो। अनि दाउरा फेरि कति छिटो काट्छन् काट्छन्, सतलाङ सुत्लुङ्गै उठ्यो निस्किहाल्छन् वनदेखि नै। गर्दाखेरि म चाहिँ खुर्या भन्ने ठाउँमा हिँड्दैछु साथीहरू। खुर्याको बहेरा यस्तो छ के अरे फेरि, ल हेर्नु साथीहरू। अनि यस्तो छ के अरे, अनि त्यतातिर यस्तो छ, अब हरियाली भयो होइन। को होला काटिसक्ने। अनि गर्दाखेरि यस्तो छ खुर्याको अवस्था हेर्नु साथीहरू। जति पनि मेरो युट्युब हेर्ने साथीहरू होइन, आफन्तहरू फेरि सबै बाहिरको हुनुहुन्छ। अनि एकदमै माया गर्नुहुने रहेछ क्या। अनि डेली भ्लग चाहियो, डेली भ्लग चाहियो भन्नुहुन्छ नि त। अनि म चाहिँ कहिले के गर्छु भने एकदमै अल्छी भएको छु नि त। म पहिला पहिला कति गराउने कि, अहिले बनाएको छैन। ल म त एक्लै आएँ वनमा भनेको त को आइसकेर नि काटिसक्छन्, सेस्लिक सेस्लिक पारेछन्। अनि एकदमै चारचार हिँड्छ नि। अनि यो खुर्या हो कि साथीहरू, यस्तो वनमा र फुलेर झकमक्कै भएको छ। मरै काटे कुरल्दैन को होइन खै, उत्तिमै काट्छ। आइमै जस्तै छन्, को हो। ल यही हो, तपाईँहरूले खुर्यालाई कतिको मिस गर्नुभएको छ, याद छ कि छैन होइन। जति पनि मेरो युट्युब हेर्ने फेरि बाहिर हुनुहुन्छ। अनि ल यही हो है, खुर्यामा यस्तो भएको छ आजभोलि। अनि ल साथीहरू, म चाहिँ दाउरा काट्न गएँ भने अहिले भारी पुऱ्याइसकेपछि आमामामा यस्तो छ क्या, मोबाइल हेर्दै हिँड्दाखेरि फेरि म चाहिँ ठ्याक्कै भन्नुपर्दा वनभित्र पसिसकेँ साथीहरू। के हो आइसकेको? को नि उता काट्ने? ए उही उही गरेको अझ म फेरि को? हँ अँ एक्लै हो। के को काट्ने हो? मरे काटे नकाट्तिर हिजो त चाम्रो भएको। अँ उस भारी चाहिँ क्या कट्टेनो खालको, कट्टेनो खालको भारी छ के। अनि यतातिर आइदिएको के अब हेर्छु के अरे, कटौजा काट्ने त होला नि।
वनमा यस्तो छ हाम्रो वन। हामी चाहिँ हिउँदैभरि बर्खा नलाग्नेसम्म वनमै डुल्ने कुरा हुन्छ साथीहरू। के गर्ने, दाउरा छैन भन्दा लड्यान छ साथीहरू, घाँस काटेको दाउरा। अब यो काउलो हो, काउलो चाहिँ लास्ट दिनमा लग्ने कुरा हुन्छ साथीहरू। अनि त्यहाँ के को दाउरा छ, यहाँ चाहिँ अर्खलाको दाउरा खोज्न आएको साथीहरू म फेरि होइन। अनि अब अर्खलाको दाउरा काट्छु म, यसलाई भन्छ फेरि अर्खलाको दाउरा, अलि हलुङ्गो छ नि त यो, म चाहिँ अर्खलाको दाउरा खोज्न आएको साथीहरू। दाउरा त्यस्तो हो कि उस गरेको नि त के अरे, त्यही भएर घाँस काटेको दाउराको लड्यान छ साथीहरू। ल म चाहिँ अब यही अर्खलाको दाउरा काट्छु होला होइन। उयो छ, धेरै माथि पनि जाँदैन। अनि म चाहिँ यो कटौजो अर्खली काटौँ भन्ने हो। अर्खलाको बुट्टा मुनि बस्न पऱ्यो, अचामा हो कपाल तानिदियो। अनि म चाहिँ हाम्रो गाउँमा सिरको पाले वनमा छु है। मेरो भिडियो हेर्नेहरूले वनलाई कतिको मिस गर्नु भएको छ होइन। अनि म चाहिँ पाले वनमा छु, पनेरा ओट्टिरहेको पाले वनमा छु कि। अनि दाउरा फेरि मैले अलि राम्रै खालको लैजाऊँ न भनेर खोज्न हिँडेको साथीहरू। भन्दा भन्दै म दुई घुम्ती माथि आएँ। यहाँ सब कटौजो मात्र छ, मलाई चाहिएको थियो अर्खला होइन। अहिले अर्खलाको दाउरा खोज्न हिँडेको, यहाँ यस्ता यस्तै दाउरा छन्, के को दाउरा हुन्, आखिरमा यही काट्ने होला जे काटे पनि। ल अब हिम्मै काट्न पर्यो। ल साथीहरू हिम्मै रहेछ, भक्का भक काटेर जाने कुरा हुन्छ। ल ल ल ल ल दाउरा काटेँ ल साथीहरू। ल साथीहरू मैले चाहिँ यहाँ यति काटेँ अनि यहाँ चाहिँ यति काटेको छु, माथिबाट काटेर फालेको नि त, त्यही भएर लड्डरबड्डर भएको छ। अब यसपछि म अब भारी जगाउँछु, कति हुन्छ नपुगेपछि फेरि काट्ने कुरा हुन्छ साथीहरू। यस्तो छ वन चाहिँ, घाँस काटेको वन भएर छ्याङ्गै छ के। ल भारी चाहिँ अब क्यामेरा त्यस्तो भएमा राख्नु पर्छ कि दुःखै छ मलाई पनि फेरि। अनि म चाहिँ भारी जगाउँदैछु साथीहरू, यस्तो गरेर। दाउरा फेरि खतरा खतरा खालका छन्, टुप्पा टुप्पी नफालेर के को छोपा छोपो, टुप्पा टुप्पी त फालेर चट्ट लाएर राम्रो बनाएर लगे त हुन्थ्यो के रे। ल मसिना मसिनी भए पनि हालेको छु। दाउरा चाहिँ बोक्न चाहिँ गाह्रै होला जस्तो छ, टुमुक्क खालको जगाएँ मैले। ए भारी चाहिँ नमिल्ला जस्तो पनि छ कि साथीहरू, बनाउँदा बनाउँदै भारी पनि के बन्छ के बन्छ, यसो टुप्पै फाल्नु पर्यो। खुर्बेतोमा आँसी होइन, यस्तो खुर्बेतो आँसी राखेर हिँड्दाखेरि पोहोर मेरो खुट्टा काट्यो नि साथीहरू। ल छेत्रिङ्ग गरेको यस्तो हस्तोको तान्ने त अब के गर्नु त, बिचमा फेरि त तेर्सो बनाइदिउँ भयो। ओहो धेरै दाउरा यहाँ फेरि सुकेको कटौजोको भयो नि भेट्टाएर फेरि हालेछु क साथीहरू। गोडुई फेरि यहाँ सुकेको भेट्टियो कटौजोको। अनि कटौजोको दाउरा त कोइली दिन्छ क्या, कोइली त कोइलो त बन्छ, औखुल्टिन्छ, बरु नै हुन्छ कि भनेर यस्ता यस्तै पनि हालिदिएको के रे। यस्तो पो हुने हो, बोक्न सकिन्छ कि सकिँदैन साथीहरू। दाउरा चाहिँ मैले निकै खाँजेँ, काँचो दाउरा चोएक चोएक गरी जान पर्ला साथीहरू। के गर्ने त होइन, बाँचुन्जेल लोभ गर्न पऱ्यो के रे। अब के गर्ने, वनमा आइसकेपछि यो पनि लामो रहेछ, यता दाउरा पनि किन काटेको।
यत्रुको दाउरा पनि काटेछु म त। दाउरा काट्न जान्दैन साथीहरू, र त्यो पनि काट्छु। अर्खलाको दाउरा भनेर काट्या हो, हाल्या हो। अब चाहिँ टेसो राखौँ साथीहरू। होस्, बिचबाट टेसो बनाइदिन्छु म, बोक्न सकिन्न फेरि। तिनवटा टेसो हुने भयो। खुट्टो हाल्न पर्छ। हाम्रोतिर चाहिँ यसरी त बोक्छ हाम्रो गलकोटतिर। कटकटा चिरे झन् गर्छन्। यसरी राख्न पर्यो। तिनवटा दाउरा, तिनवटा खुट्टा हाल्दैनन् अरे, अनि त्यही भएर मैले चारवटा राखेँ साथीहरू। यी चारवटा राखेँ। एउटा यस्तो मल्लिएको दाउरा पनि काटेको छु क्या मैले फेरि। मल्लिएको दाउरा, काफलको दाउरा। आमामामामा, के लामो हौ, यस्तै लग्नु त। चाङ चाहिँ नभरेला जस्तो छ, फेरि काट्न पर्ला जस्तो छ, बोक्न चाहिँ नसकिने होला। ल अहिले म भिडियो धेरै भयो। ल साथीहरू, म चाहिँ माथिदेखि आएर अनि म चाहिँ यहाँ भारी बिसाएको छु। भारी चाहिँ यतातिर छ। अनि मन्टो सन्टो सबै दुख्यो, काँचो दाउरा हो नि त साथीहरू, अनि सबै दुख्यो, मन्टो सन्टो दुख्यो। म चाहिँ यहाँ भारी बिसाएको छु। अब चाहिँ लाग्छु घरतिर।